Chapter number 11, the extended trial balance को अब रिभिजन क्लास है। एक्सटेन्डेड ट्रायल ब्यालेन्स भनेको यहाँ हेर्नुहोस् है, what the extended trial balance is and how to build it. So यहाँ हेर्नुहोस्, extended trial balance, a working document that shows the initial trial balance alongside year end adjustment journals in two extra columns है। टु एक्स्ट्रा कलम्स हामीले बनाउँछौँ त, जेनरल ट्रायल ब्यालेन्स छ, त्यसपछि इयर इन्डको कुनै पनि एडजस्टमेन्टहरू छ भनेपछि त्यो पनि थपिदियो भने त्यसलाई हामीले एक्सटेन्डेड ट्रायल ब्यालेन्स भन्छौँ, त्यही त हो नि होइन। त्यसपछि तपाईँको two extra columns producing a final adjustment trial balance all in one place. So final statements are then ready directly from the final trial balance column. Okay, so त्यो कुरा हो। सो त्यसपछि यहाँ हेर्नुहोस् है, section ledger accounts, initial trial balance adjustment, final trial balance. Ledger account, accounts name, every general ledger accounts including new accounts open for adjustment. त्यसपछि initial trial balance debit credit भइहाल्यो होइन, कलम भनेको डेबिट क्रेडिट। त्यसपछि balance from the general ledger at year end before adjustment है। जति पनि तपाईँको लेजरबाट इयर इन्डको छ ब्यालेन्स भनेको इनिसियल ट्रायल ब्यालेन्समा जान्छ, लेजर क्लोज भएर, अघि भनेको थिएँ नि त, लेजर क्लोज भएर ट्रायल ब्यालेन्समा जान्छ। सो त्यही हो पार्ट भनेको। त्यसपछि कुनै पनि एक्स्ट्रा एडजस्टमेन्ट छ है, debit credit, all year end journal entries, year इन्डमा जुन जुन एडजस्टमेन्टहरू हामीले गर्छौँ त्यो। So all year end journal entries, each journal occupies one debit and one credit entry. Okay, so double entry हुन्छ नि त, एउटा डेबिट गऱ्यो भने त्यही तपाईँको क्रेडिट पनि भइहाल्छ। सो फाइनल ट्रायल ब्यालेन्स हामीले बनाउँछौँ एडजस्टमेन्ट राखेर। सो तपाईँको calculated by adding across initial trial balance plus minus adjustment, जुन एड गर्नुपर्ने छ एड गर्छौँ, जुन घटाउनु पर्ने छ घटाउँछौँ, त्यसपछि तपाईँको फाइनल ट्रायल ब्यालेन्स आइहाल्छ है। So how to add across the rules, rules के छ त एड गर्ने भनेको debit balance in initial trial balance, कुनै पनि तपाईँको इनिसियल ट्रायल ब्यालेन्समा डेबिट छ है भनेपछि तपाईँको डेबिट एडजस्टमेन्ट छ भनेपछि त्यो जोड्ने, माइनस क्रेडिट एडजस्टमेन्ट कुनै पनि छ भनेपछि त्यो घटाइदिने, इक्वल टु तपाईँको फाइनल ब्यालेन्स आइहाल्छ होइन। सो डेबिट कलममा तपाईँको पोजिटिभ आउँछ, क्रेडिट छ भनेपछि भन्नाले नेगेटिभ, यदि नेगेटिभ छ भने त्यो क्रेडिट कलममा आउँछ, पोजिटिभ छ भनेपछि तपाईँको पोजिटिभ कलममा डेबिट कलममा आइहाल्यो। ओके, सो त्यो कुरा हो। त्यसपछि कुनै पनि क्रेडिट ब्यालेन्स होइन, क्रेडिट ब्यालेन्स भनेको क्रेडिट साइड कुनै पनि तपाईँको इनिसियल ट्रायल ब्यालेन्समा दिएको छ र त्यसको एडजस्टमेन्ट गर्नु छ भनेपछि क्रेडिट साइड अझ जानेवाला छ भनेपछि एड गर्छौँ, डेबिट साइड जानेवाला छ भनेपछि घटाउँछौँ, र यदि तपाईँको पोजिटिभमा आएको छ त्यो ब्यालेन्स भनेपछि हामीले क्रेडिट साइडमा राखिदिन्छौँ, नेगेटिभमा आएको छ त्यो ब्यालेन्स भनेपछि हामीले डेबिट साइडमा राखिदिन्छौँ। त्यति हो कुरा भनेको है। So credit balance in initial trial balance भनेको plus credit adjustment minus debit adjustment is equal to final balance. यदि पोजिसन तपाईँको के छ त के अरे पोजिटिभ छ भनेपछि क्रेडिट कलममा गइहाल्यो, नेगेटिभ छ भनेपछि डेबिट कलममा गइहाल्यो, त्यति हो है। त्यसपछि check adjustment columns must balance total debit is equal to होइन टोटल क्रेडिट, तपाईँको total debit is equal to total credit त हुनै पर्यो। Yes, debit debit add, debit credit less, एकदम सही भन्नु, क्रेडिट क्रेडिट एड एकदम सही है। डेबिट प्लस डेबिट गर्ने होइन, डेबिट माइनस क्रेडिट गर्ने, क्रेडिटलाई क्रेडिटसँग एकदम सही है। सो यो त एकदम डिटेलमा गरेको थियौँ हामीले। Okay, so the three types of year end adjustment in the extended trial balance है। सो यहाँ हेर्नुहोस् है, एडजस्टमेन्ट टाइप त भनेको के के छ त, एउटा इन्भेन्ट्रीको एडजस्टमेन्ट, इरिकभरेबल डेप्ट एन्ड एलायन्सको एडजस्टमेन्ट होइन, जुन प्रोभिजनवाला थियो त्यो पनि अलायन्सवाला। सो एक्रुअल्स एन्ड प्रिपेमेन्टको adjustment, non current assets and depreciation and डिस्पोजेबलको adjustment होइन, तपाईँको इरर करेक्सनको एडजस्टमेन्ट। यहाँ हेर्नुहोस् है, सबै सर्टकटमा मैले यहाँ दिएको छु, पछि एक्सप्लेन पनि गरेको छु। सो इन्भेन्ट्रिज तपाईँको तिनवटा जर्नल इन्ट्री हुनसक्छ। इन्भेन्ट्रीको कुरा खास कस्तो हुन्छ भनेपछि जुन ओपनिङ इन्भेन्ट्री छ त्यो तपाईँले के गर्नुहुन्छ त बेचिदिनुहुन्छ। सो त्यही भएर बेचिदिनुहुन्छ भनेपछि revenue minus cost of goods sold हुन्छ नि त। सो ओपनिङ इन्भेन्ट्री र जुन पर्चेज गर्नुहुन्छ, ओपनिङ इन्भेन्ट्री प्लस पर्चेज गर्दाखेरि त्यो टोटल इन्भेन्ट्री तपाईँसँग हुन्छ, अब त्यो टोटल बेच्नुहुन्छ। सो त्यही भएर opening inventory plus purchase minus closing inventory गर्नुहुन्छ, अहिले जुन बाँकी छ त्यो त बेचेको छैन। So opening plus purchase minus closing गरेपछि तपाईँको कस्ट अफ गुड्स सोल्ड आउँछ, त्यही भएर कस्ट अफ गुड्स सोल्ड घटाइन्छ नि त। सो अब यहाँ हेर्नुहोस्, तपाईँको जुन ओपनिङ इन्भेन्ट्री छ त्यो तपाईँको कस्ट अफ गुड्स सोल्डमा ट्रान्सफर गर्नु पर्यो, पर्चेज जति छ त्यो पनि कस्ट अफ गुड्स सोल्डमा ट्रान्सफर गर्नु पर्यो, अब क्लोजिङ इन्भेन्ट्री जति छ त्यो पनि कस्ट अफ गुड्स सोल्डमा ट्रान्सफर गर्नु पर्यो, तर नेगेटिभ वेमा। So cost of goods sold भनेको एक्सपेन्सेस हो, तपाईँको डेबिट ब्यालेन्स हुन्छ। सो ओपनिङ ब्यालेन्स हामीले ओपनिङ इन्भेन्ट्री पठाइरहेको छ भनेपछि cost of goods sold to opening inventory, यदि पर्चेज पठाइरहेको छ भनेपछि पर्चेज त अलरेडी डेबिट छ, अब त्यसलाई क्यान्सल गर्नु पर्यो। So cost of goods sold to purchase. यदि क्लोजिङ इन्भेन्ट्री छ भनेपछि त्यो त अब हामीसँग छ नि त।
सो क्लोजिङ इन्भेन्ट्री त तपाईँको के गर्नु पर्यो? डेबिट साइडमा राखिदिनु पर्यो, किनकि त्यो एसेट्स हो। So closing inventory to cost of goods sold. Okay, so त्यसरी, सो त्यही हो इन्भेन्ट्रीको कुरा। So inventories three journal entries, debit cost of goods sold to opening inventory भइहाल्यो एउटा त है। त्यसपछि debit cost of goods sold to purchase भइहाल्यो, यस यो कुरा। त्यसपछि तपाईँको लास्टमा debit closing inventory to cost of goods sold भइहाल्यो है। त्यति यो कुरा भनेको है। यो तिनवटा एडजस्टमेन्ट हामीले गर्छौँ, एकदमै डिटेलमा हामीले क्लासमा गरेकै थियौँ। त्यसपछि इरिकभरेबल डेप्ट्स एन्ड अलाउन्स। कुनै पनि डेप्ट्स भनेको इरिकभरेबल भइसक्यो, ब्याड डेप्ट भइसक्यो, या कुनै पनि रिसिभेबलको लागि तपाईँले प्रोभिजन क्रिएट गर्नु छ, अलाउन्स क्रिएट गर्नु छ, सो त्यो कुरा। सो राइट अफ होइन, यदि राइट अफ गर्नु छ भनेपछि irrecoverable debt expenses to trade receivables गरिदिन्छौँ, ट्रेड रिसिभेबल्सलाई त्यति अमाउन्टले क्यान्सल गरिदिन्छौँ। ट्रेड रिसिभेबल्स मानौ 1 लाख रुपियाँ छ, इरिकभरेबल भनेको त्यहाँबाट 10,000 भइसक्यो भनेपछि हामीले के गर्छौँ त? Irrecoverable debt expenses to trade रिसिभेबल्सलाई credit साइडमा पठाइदिन्छौँ 10,000। सो त्यही भएर 1 लाख माइनस 10,000 गरेर अब 90,000 मात्र लिन बाँकी छ भने त्यसरी हामीले बुझ्छौँ। ओके, सो त्यही भएर त्यो 10,000लाई क्यान्सल गरिदिन्छौँ है। सो राइट अफ गर्नु छ भने debit irrecoverable debt expenses to तपाईँको क्रेडिट साइडमा ट्रेड रिसिभेबल्स भइहाल्छ। त्यसै गरी प्रोभिजन क्रिएट गर्नु छ, हरेक वर्ष तपाईँको प्रोभिजन क्रिएट गर्नुपर्ने हुन्छ। मानौ पहिला तपाईँले ट्रेड रिसिभेबल्समा एक्सपेक्ट गर्नु भएको थियो कि मेरो 50,000 जति आउँदैन भनेर प्रोभिजन क्रिएट गर्नु भएको थियो। अब यो वर्ष तपाईँलाई लाग्छ कि 60,000 आउँदैन भनेपछि त्यो प्रोभिजन अझ तपाईँले 10,000 थप्नुपर्ने भयो, फेरि 60,000को प्रोभिजन क्रिएट गर्ने, यस प्लस 10 गर्ने। यदि 40,000को मात्र प्रोभिजन क्रिएट गर्नु छ यो वर्ष भनेपछि 10 घटाइदिने, त्यसरी हामीले गर्थ्यौँ। यस, एकदम सही। सो त्यही भएर हामीले के गर्छौँ त? अलाउन्स चेन्ज गर्नु छ भनेपछि तपाईँको इन्क्रिज इन अलाउन्स भनेपछि यहाँ हेर्नुहोस्, debit or credit allowance to credit or debit irrecoverable debt expenses. Okay, increase गर्नु छ भनेपछि तपाईँको अलाउन्स बढाइदिने होइन, डेबिट साइडमा प्रोभिजन क्रिएट गरिदिने, इरिकभर डेप्ट के अरे तपाईँको यता इरिकभर डेप्ट एक्सपेन्सेस भनेको क्रेडिट गरिदिने होइन। त्यसै गरी तपाईँको घटाउनु छ भनेपछि यता डेबिट गरेर इरिकभर डेप्ट एक्सपेन्सेस भनेको डेबिट गरेर उता क्रेडिट गरिदिने प्रोभिजन। ओके, सो त्यसपछि एकुरल्स एन्ड यो अहिले लास्टमा म अहिले एकचोटि, यस एकचोटि फेरि एक्सप्लेन गर्छु, लास्टमा दिएको छु, यो सानो सानोमा दिएको छु, लास्टमा अलिक बेटर एक्सप्लेन गरेको छु। C number accruals and prepayment. Accruals भनेको के हो त? कुनै पनि अक्रुड एक्सपेन्सेस छ, एक्सपेन्सेस गरिसक्नु भएको छ, तिर्नु भएको छैन, यसले हामीलाई के बढाउँछ त? यो हाम्रो बर्डन बढाउँछ एकुरल्सले है। प्रिपेमेन्ट भनेको के हो त? हाम्रो जुन पेमेन्ट गरिसकेको छ तर एक्सपेन्सेस भएको छैन, यो हाम्रो एसेट्स हो। सो एकुरल्स भनेको लाइबिलिटिज भइहाल्यो र प्रिपेमेन्ट भनेको एसेट्स भइहाल्यो, त्यसरी है। So accruals debit expenses account debit to credit accruals होइन, एक्सपेन्सेस त भइसकेको छ तर पेमेन्ट गरेको छैन, सो त्यही भएर expenses account debit to accruals, accruals भनेको लाइबिलिटिजमा गइहाल्छ, तिर्न बाँकी छ भनेर। ओके, त्यसै गरी प्रिपेमेन्ट गरेको छ भनेपछि prepayment account debit to expenses, किनकि त्यो एक्सपेन्सेस भएको छैन, सो त्यही भएर क्रेडिट साइडमा राखेको पैसा अलरेडी तिरिसकेको छ, so prepayment account debit to expenses भइहाल्छ। ओके, सो अक्रुड इन्कम छ भनेपछि accrued income account debit to income भइहाल्यो। अक्रुड इन्कम भनेको कस्तो भनेपछि इन्कम हामीले कमाइसकेको छौँ, पैसा पाएको छैन, सो त्यही भएर अक्रुड इन्कम डेबिट साइडमा राख्नु पर्यो, क्रेडिट इन्कम भइहाल्छ होइन। त्यसै गरी तपाईँको डेफर्ड इन्कम छ भनेपछि income account debit to deferred income भइहाल्यो। ओके, सो त्यो कुरा हो। डेफर्ड इन्कम भनेको पैसा लिइसकेको छौँ तर हामीले काम चाहिँ गरेको छैन, सो डेफर गर्नुपर्छ, नेक्स्ट इयर जहिलेको हुन्छ त्यो यस लाइबिलिटिज भइहाल्छ। एकदम सही कुरा होइन। पैसा यतिकै फाल्तुमा लिएको छ, काम गरेको छैन भनेपछि इनकेस काम गरेन भने पैसा त फिर्ता गर्नु पर्यो, त्यो कुरा yes. So non current assets है। त्यसपछि नन करेन्ट एसेट्सको कुरा गरौँ। नन करेन्ट एसेट्समा डेप्रिसिएसन एन्ड डिस्पोजेबलको कुरा। सो डेप्रिसिएसन छ भनेपछि डेप्रिसिएसन भनेको तपाईँको डेप्रिसिएसन चार्ज गर्ने, depreciation account debit, depreciation expense account debit to accumulated depreciation. जति पनि डेप्रिसिएसन हुन्छ त्यो हामीले कहाँ थुपार्दै जान्छौँ त? एकुमुलेटेड डेप्रिसिएसनमा थुपार्दै जान्छौँ होइन, त्यो क्रेडिट ब्यालेन्स हुन्छ। So depreciation account debit to accumulated depreciation गर्छौँ र त्यसपछि तपाईँको डिस्पोजेबल गर्दाखेरि जर्नल इन्ट्री तपाईँको अलि तल लेखेको छु डिस्पोजेबलको तपाईँको होइन, जति पनि जर्नल इन्ट्री हुनसक्छ त्यो सबै लेखेको छु। अब इररको कुरा गरौँ है। Error correction depends on nature of error, correction journals entry in adjustment columns, so suspense account clear to zero भइहाल्छ। ओके, कुनै पनि इरर छ भनेपछि depends on nature of error, इररको nature के छ, correction journal entries in adjustment column, कुनै पनि त्यसको एडजस्टमेन्ट गर्नु छ भनेपछि एडजस्टमेन्ट इन्ट्री गरेर त्यसलाई करेक्ट गर्छौँ।
त्यसपछि सस्पेन्स एकाउन्ट क्लियर भइहाल्छ। कुनै पनि पहिला सस्पेन्स एकाउन्ट थियो, कुनै पनि अमाउन्ट म्याच भएको थिएन, त्यो पक्कै इररले भएको थियो भनेपछि कहाँ चाहिँ इरर छ त्यो हामीले खोज्छौँ, त्यसपछि तपाईँको एडजस्टमेन्ट गर्छौँ, सस्पेन्स एकाउन्टलाई निल गरेर हटाइदिन्छौँ, त्यो कुरा हो है। So adjustment A and B full detail यहाँ हेर्नुहोस् है। इन्भेन्ट्रीको कुरा गर्दाखेरि त्यही अघि जे भनेको छौँ त्यही अलि एक्सप्लेन गरेको छु बेटर वेमा। कस्ट अफ सेल्स भनेको इन्भेन्ट्री होइन, कस्ट अफ सेल्स जस्तै यहाँ एकाउन्ट्स हेर्नुहोस् है, inventory year end journals. So cost of sales account debit to inventory भनेको ओपनिङवाला ओपनिङ इन्भेन्ट्री है। So transfer opening inventory to cost of sales, so opening stock is a cost of this period है। So cost of sales to purchase भइहाल्छ होइन, यो तपाईँको डेबिट हो, यो तपाईँको क्रेडिट हो है। So cost of sales to purchase भइहाल्छ, transfer purchase to cost of sales, goods brought are part at cost. Okay, त्यसपछि क्लोजिङ इन्भेन्ट्री छ, त्यो तपाईँको डेबिट भइहाल्छ, तपाईँको कस्ट अफ सेल्स भनेको क्रेडिट भइहाल्छ। So inventories, closing inventories to cost of sales, record unsold goods as assets, so reduce cost of sales, they haven't been sold yet. Okay, so त्यो कुरा। त्यसपछि cost of sales is equal to opening inventory plus purchase minus closing inventory, यो त हामीलाई थाहा नै छ यो कुराहरू। So closing inventory is valued at lower of cost and net realizable value होइन। जहिले पनि तपाईँको क्लोजिङ इन्भेन्ट्री छ भनेपछि कि त तपाईँले lower of net realizable value or cost, cost कति छ त्यो कम छ नेट रियलाइजेबल भ्यालु भन्दा भनेपछि कस्टमा रेकर्ड गर्छौँ। यदि कस्टभन्दा पनि कम तपाईँको नेट रियलाइजेबल भ्यालु छ भनेपछि नेट रियलाइजेबल भ्यालुमा रेकर्ड गर्छौँ। नेट रियलाइजेबल भ्यालु भनेको के हो त? तपाईँले जतिमा बेच्नुहुन्छ माइनस तपाईँको डेलिभरी कस्ट या त्यो बेच्नको लागि जति खर्च गर्नुभएको छ त्यो माइनस गरेर है। सो तपाईँको हातमा आउनु पर्यो त्यो पैसा भनेको, एकदम सही, सेलिङ कस्ट घटाउनु पर्यो एकदम। सो त्यही भएर closing inventory is valued at lower of cost and net realizable value. So net realizable value भनेको expected selling price minus estimated cost to complete. So estimated selling cost if होइन, if net realizable value is less than cost भनेपछि write down to net realizable value होइन, नेट रियलाइजेबल भ्यालुमा रेकर्ड गर्ने। If net realizable value is more than cost भनेपछि कस्टमा रेकर्ड गर्ने। ओके, जुन कम छ त्यसमा रेकर्ड गर्ने। त्यसपछि रिसिभेबल्स होइन, so write off allowance and recoveries. So यहाँ हेर्नुहोस्, राइट अफ इरिकभरेबल डेप्ट्स, कुनै पनि तपाईँको इरिकभर डेप्ट छ, अब त्यसलाई राइट अफ गर्नुपर्ने छ, हटाउनु पर्ने छ भनेपछि irrecoverable debt expenses account debit to trade receivables भइहाल्छ। हटाउनु पर्ने छ, त्यो पैसा अब आउँदैन भनेपछि राखेर के गर्ने त? ब्यालेन्स सिटमा देखाएर के गर्ने? सो ट्रेड रिसिभेबल्स जुन हाम्रो एसेट साइडमा छ त्यसलाई हामीले क्रेडिट साइडमा पठाइदिन्छौँ, डेबिट साइडको कुरा क्रेडिट साइडमा पठाइदिन्छौँ, जति अमाउन्ट हामीलाई लाग्छ कि अब आउँदैन भनेर। ओके, सो राइट अफ गरिदिन्छौँ। So irrecovered debt expenses account debit to trade receivables है। ओके, सो त्यसपछि प्रफिट एन्ड लसको इफेक्ट के हुन्छ त? एक्सपेन्सेस तपाईँको बढिहाल्छ, प्रफिट तपाईँको घटिहाल्छ, त्यो कुरा। सो स्टेटमेन्ट अफ फाइनेन्सियल पोजिसनमा रिसिभेबल्स भनेको तपाईँको घटिहाल्छ, त्यति हो कुरा भनेको। त्यसपछि increase allowance for receivables, irrecovered debt expenses account debit to allowance for receivables. यदि तपाईँलाई प्रोभिजन इन्क्रिज गर्नु छ है, इन्क्रिज गर्नु छ भनेपछि तपाईँले इरिकभर्ड डेप्ट एक्सपेन्सेस भनेको बढाउनु पर्यो है। सो अझ तपाईँको पैसा आउँदैन नि त, किनकि तपाईँको घाटा भइरहेको छ। जहिले पनि हेर्नुहोस् है, तपाईँको एक्स्ट्रा घाटा भइरहेको छ भनेपछि इरिकभरेबल डेप्ट एक्सपेन्सेस भनेको बढ्छ, डेबिट साइडमा हुन्छ। ओके, सो यहाँ पनि तपाईँको राइट अप भइरहेको छ, घाटा भइरहेको छ, डेबिट साइडमा गरिदिनु भयो। यहाँ पनि एलायन्समा प्रोभिजनमा इन्क्रिज भएको छ भनेपछि यहाँ पनि डेबिट साइडमा गर्ने irrecovered debt expenses account debit to allowance for receivables. Okay, so त्यो कुरा हो। यो प्रोभिजन क्रिएट हामीले गर्छौँ अलायन्स है। ओके, यति पैसा नआउन सक्छ होइन अनुमान। सो त्यसपछि तपाईँको एक्सपेन्सेस भनेको बढिहाल्छ, प्रफिट भनेको घटिहाल्छ, not receivable है। स्टेटमेन्ट अफ फाइनेन्सियल पोजिसन भनेको नेट रिसिभेबल्समा राख्छौँ त्यो घटाएर। त्यसपछि डिक्रिज अलायन्स फर रिसिभेबल्स, अब अलायन्स डिक्रिज गर्छौँ भनेपछि यो हाम्रो लागि फाइदा हो। सो त्यही भएर इरिकभर्ड डेप्ट एक्सपेन्सेस भनेको क्रेडिट साइडमा गइहाल्छ, त्यो क्यान्सल भइहाल्छ है। सो त्यही भएर allowance for receivables account debit to irrecovered debt expenses भनेको, त्यसपछि तपाईँको एक्सपेन्सेस घट्छ, प्रफिट बढ्छ, नेट रिसिभेबल्स भइहाल्यो। ओके, नेट रिसिभेबल्स तपाईँको बढिहाल्छ। त्यसपछि recovery of previous write off debts है। प्रिभियसली हामीले राइट अफ गरिसकेको थियौँ, अब त्यो पैसा आइसकेको छ, हामीलाई लागिरहेको थिएन त्यो पैसा आउँछ, तर आएको छ भनेपछि हामीले के गर्छौँ त? Bank or cash account debit to irrecovered debt expenses, किनकि प्रफिट भएको छ, फाइदा भएको छ। एउटा कुरा तपाईँले बुझ्नुहोस् है, हामीलाई घाटा भएको छ भनेपछि इरिकभरेबल डेप्ट एक्सपेन्सेस भनेको डेबिट साइडमा राख्छौँ है। यदि फाइदा भएको छ भनेपछि इरिकभर डेप्ट एक्सपेन्सेस भनेको क्रेडिट साइडमा राख्छौँ। कुरा क्लियर छ? यदि यसमा कन्फ्युजन छ भनेपछि। ओके, सो त्यो हो। त्यसपछि एक्सपेन्सेस भनेको घटिहाल्छ, प्रफिट भनेको बढिहाल्छ, क्यास भनेको बढिहाल्छ, त्यो कुरा हो है। त्यसपछि net receipts and irrecovered debt expenses भनेको फर्मुला के छ त? नेट रिसियल्स भनेको gross receipts minus irrecovered debt write off minus closing allowance भइहाल्यो है नेट रिसियल्स। त्यसपछि इरिकर्ड डेट एक्सपेन्सेस भनेको debt write off plus increase in allowance minus decrease in allowance minus recoveries भइहाल्यो। ओके, सो त्यो कुरा हो। त्यसपछि एडजस्टमेन्ट सी एन्ड डीको कुरा गरौँ है। पुरै accruals, prepayment, accrued income, deferred इन्कमको कुरा गरौँ है छोटकरीमा। हुन त अघि मैले बुझाइ पनि दिएको छु। सो यहाँ हेर्नुहोस् है, expenses used but not yet paid at year end भइहाल्यो। एकुरल्स भनेको के हो त? कुनै पनि एक्सपेन्सेस हामीले होइन, एकुरल्स भनेको एक्सपेन्सेस हामीले गरिसकेको छौँ तर पेमेन्ट गरेको छैन। सो जर्नल इन्ट्री के हुन्छ त? Expenses account debit to accruals भइहाल्छ है। सो त्यसपछि स्टेटमेन्ट अफ फाइनेन्सियल पोजिसनमा करेन्ट लाइबिलिटीमा गइहाल्छ एकुरल्स भनेको जुन पैसा हामीले पेमेन्ट गरेको छैन, पेमेन्ट गर्नुपर्छ, सो करेन्ट लाइबिलिटीमा गइहाल्छ। ओके, सो प्रफिट एफेक्ट के हुन्छ त? एक्सपेन्सेस बढ्छ, प्रफिट घटिहाल्छ है। त्यसपछि प्रिपेमेन्ट। प्रिपेमेन्ट भनेको कुनै पनि खर्च हामीले त्यसको बेनिफिट उठाइसकेको छैन तर पेमेन्ट गरिसकेको छौँ। ओके, सो त्यो हो। So expenses paid in advance covers next period है। नेक्स्ट पिरियडको लागि एडभान्समा हामीले पेमेन्ट गरेको छौँ, एक्सपेन्सेस त नेक्स्ट इयरको हो नि त होइन। सो त्यही भएर त्यसको जर्नल इन्ट्री के हुन्छ त? Prepayment account debit to expenses. Sir, expenses क्रेडिटमा किन? पहिला तपाईँले क्यास पेमेन्ट गर्दाखेरि एक्सपेन्सेस डेबिटमा राख्नु भएको होला, expenses account debit to cash गरेर, सो त्यही भएर त्यो एक्सपेन्सेस हामीले क्यान्सल गरेको हो। के सो त्यो कुरा हो। So prepayment account debit to expenses भइहाल्छ। यो भनेको करेन्ट एसेट्समा जान्छ प्रिपेमेन्ट भनेको है। त्यसपछि एक्सपेन्सेस घटाउँछ, प्रफिट बढाउँछ यसले। अक्रुड इन्कम भनेको कस्तो भनेपछि हामीले कमाइसकेको छौँ, पैसा आएको छैन, पैसा दिएको छैन, सो त्यो हो। So income earned but not yet received, so accrued income account debit to income, किनकि हाम्रो इन्कम हो नि त, सो त्यही भएर। सो त्यसपछि करेन्ट एसेट्समा जान्छ यो, इन्कम बढ्छ, प्रफिट तपाईँको बढिहाल्छ। डेफर्ड इन्कम भनेको कुनै पनि एडभान्समा हामीले पेमेन्ट लिइसकेको छौँ तर त्यो काम गरेको छैन अहिलेसम्म। ओके, सो डेफर्ड इन्कम भनेको cash received in advance for next period service. So income account debit to deferred income भइहाल्छ। करेन्ट लाइबिलिटिजमा जान्छ किनकि जबसम्म त्यो काम गर्दैन तबसम्म त्यो पैसा हाम्रो होइन, सो त्यही भएर करेन्ट लाइबिलिटीमा जान्छ। इन्कम तपाईँको घटिहाल्छ, प्रफिट पनि घटिहाल्छ। ओके, सो त्यो कुरा हो। सो प्रिपेमेन्ट भनेको amount paid plus months. Okay, यो हेर्नु होला तपाईँले है, या गराइदिए। Prepayment is equal to amount paid plus month remaining after year end होइन, total month paid for. Accruals भनेको rate per period into number of periods not yet paid है। त्यसपछि अक्रुड इन्कम भनेको rate per period into number of periods earned but not yet received. Okay, so त्यो कुरा। सो नन करेन्ट एसेट्सको कुरा गरौँ है। डेप्रिसिएसन कसरी चार्ज गर्छौँ, डिस्पोजेबलमा के के जर्नल इन्ट्री गर्छौँ त्यो कुरा हेरौँ। सो डेप्रिसिएसन कि त स्ट्रेट लाइन बेसिस हुन्छ कि रेड्युसिङ ब्यालेन्स मेथड हुन्छ। स्ट्रेट लाइन बेसिस भनेको तपाईँको हरेक वर्ष त्यति नै हुन्छ, जस्तै यहाँ दिएको छु एनुअल तपाईँको कति छ, जस्तै यहाँ हेर्नुहोस् annual charges is equal to cost minus residual value, अन्तिममा कति ब्यालेन्स तपाईँले राख्न सक्नुहुन्छ, बेच्न सक्नुहुन्छ। Yes, so cost minus residual value divided by useful life of the years होइन, जति युजफुल लाइफ छ डिभाइड गरिदियो भने तपाईँको स्ट्रेट लाइन बेसिसको डेप्रिसिएसन आइहाल्छ, हरेक वर्ष त्यति नै डेप्रिसिएसन गर्ने। रिड्युसिङ ब्यालेन्स मेथड भनेको तपाईँको annual charges equal to carrying amount at start of year, carrying amount into percentage जति छ त्यति गरिदियो भने तपाईँको रिड्युसिङ ब्यालेन्स मेथडमा हरेक वर्षको डेप्रिसिएसन आइहाल्छ। जस्तै 1 लाख र 10% छ भनेपछि 1 लाख इन्टु 10% गर्दा 10,000 आउँछ, 1 लाख माइनस 10,000 गर्दा 90,000 आयो। अर्को वर्षको लागि 90,000 इन्टु 10% गर्ने हो के। सो त्यसरी। So monthly apply the annual formula into month divide by 12, यदि कुनै पनि मन्थली छ भनेपछि यो इम्पोर्टेन्ट छ, एउटा क्वेसन छ यो रिलेटेड है। So apply the annual formula into month divide by 12 where depreciation is time apportioned. Okay, so त्यो कुरा हो। त्यसपछि यहाँ हेर्नुहोस् नन करेन्ट एसेट डिस्पोजेबल, तपाईँको चारवटा जर्नल इन्ट्री टोटल बनाउनु पर्ने हुन्छ डिस्पोजेबल गर्दाखेरि चाहिँ है। नन करेन्ट एसेट्सलाई सुरुमा हामीले डिस्पोजेबल गर्छौँ है। नन करेन्ट एसेट्स भनेको हाम्रो एसेट्स हो, अब त्यसलाई हामीले डिस्पोज अफ गरिरहेको छौँ, बेचिरहेको छौँ भनेपछि त्यो एसेट्स हो भनेपछि हाम्रो डेबिट थियो, अब त्यसलाई क्रेडिट गर्नु पर्यो किनकि अब फर्दर हाम्रो ब्यालेन्स सिटमा त त्यो एसेट्स रहँदैन, त्यसलाई त क्यान्सल गर्नु पर्यो। सो त्यही भएर disposable account debit to non current assets account गर्छौँ, नन करेन्ट एसेट्सलाई क्रेडिट बनाउँछौँ। सो डिस्पोजेबल अकाउन्ट भनेको तपाईँको नन करेन्ट एसेट्स होइन, तपाईँको कस्ट अकाउन्ट जति छ। सो कहाँ गइहाल्यो, ए सरी, डेबिट तपाईँको के आउँछ? Disposable account debit to non current assets है। ओके, यो डेबिट भयो, यो क्रेडिट भइहाल्यो। So remove assets or original cost भइहाल्यो। त्यसपछि त्यो एसेट्सको एकुमुलेटेड डेप्रिसिएसन पनि हामीले राखेको थियौँ। एकुमुलेटेड एसेट्स तपाईँको डेबिट थियो, एकुमुलेटेड डेप्रिसिएसन क्रेडिट थियो। अब त्यो एकुमुलेटेड डेप्रिसिएसन एसेट्स नै बेचिदिइसकेपछि त त्यो पनि क्यान्सल गर्नु पर्यो। सो एकुमुलेटेड डेप्रिसिएसनलाई हामीले डेबिट साइडमा राखिदिन्छौँ है। ओके, क्यान्सल गर्नको लागि। So accumulated depreciation account debit to disposable account, सबै जाने हो डिस्पोजेबलमै। त्यसपछि remove all depreciation charge to अहिलेसम्म जति पनि गरेको टु डेट है। त्यसपछि कुनै पनि पैसा आयो तपाईँको, त्यो डिस्पोजेबल गरे बापत तपाईँलाई पैसा आएको छ भनेपछि क्यास आएको छ, ब्याङ्क आएको छ। So bank or cash account debit to disposable account. Okay, जति पैसा आएको छ bank account debit to disposable account. So record sale proceeds receipt. Okay, त्यसपछि तपाईँको 4 नम्बरमा balance on disposable account is equal to profit credit balance भइहाल्यो अर लस डेबिट ब्यालेन्स भइहाल्यो होइन। डिस्पोजेबलमा यदि तपाईँको प्रफिट छ भनेपछि क्रेडिट ब्यालेन्स, लस छ भनेपछि debit balance. So transfer profit छ भनेपछि डेबिट डिस्पोजेबलमा ट्रान्सफर गरिदिन्छौँ होइन। तपाईँको disposable account debit to profit and loss account credit भइहाल्यो यदि प्रफिट छ भनेपछि। लस छ भनेपछि profit and loss account debit to disposable भइहाल्यो, किनकि लस छ भनेपछि profit and loss account debit हुन्छ होइन, प्रफिट छ भने प्रफिट एन्ड लस अकाउन्ट भनेको क्रेडिट भइहाल्छ, सिम्पल कुरो हो होइन। So okay, so step 3 is split debit new non current assets part X value. So debit bank cash, यदि कुनै पनि पार्टमा नन करेन्ट एसेट्स तपाईँको पार्टमा दिएको छ, डिस्पोजेबल गरेको छ भनेपछि debit new non current assets part X value, त्यसपछि debit bank cash paid, credit disposable account. Okay, so total proceeds आइहाल्छ। Okay, so part exchange value plus cash भइहाल्यो। So new non current assets cost is equal to part exchange value plus cash paid additionally. Okay, so अर्को एडजस्टमेन्ट ई को कुरा गरौँ। Statement of adjustment to profit के के एडजस्टमेन्ट हुन्छ हेर्नुहोस् है। इन्भेन्ट्रिजको कुरा, रिसिभेबल्सको कुरा, एकुरल्स प्रिपेमेन्टको कुरा, नन करेन्ट एसेट्स, इरर्स, रिक्लासिफिकेसन है। इन्भेन्ट्रिजको कुरा गर्दाखेरि प्रफिट इन्क्रिज गर्छ कि डिक्रिज गर्छ त्यो कुरा हो। सो इन्भेन्ट्रिज इन्क्रिज प्रफिट गर्छ कि डिक्रिज प्रफिट गर्छ? सो इन्भेन्ट्रिजले क्लोजिङ इन्भेन्ट्री रिड्युसेस तपाईँको cost of sales, cost of सेल्सलाई तपाईँलाई घटाउँछ होइन क्लोजिङ इन्भेन्ट्रीले, अनि तपाईँको त्यसले गर्दाखेरि प्रफिट तपाईँको इन्क्रिज भइहाल्छ होइन। सो त्यही भएर किनकि कस्ट अफ सेल्स तपाईँको घटाएपछि तपाईँको ग्रस प्रफिट त अलिक बढी आयो नि त। सो त्यही भएर इन्भेन्ट्रिज होइन इन्क्रिज प्रफिट भनेको क्लोजिङ स्टक रिड्युसेस कस्ट होइन। त्यसै डिक्रिज प्रफिट भनेको opening inventory already in cost of sales. Okay, कुनै पनि ओपनिङ इन्भेन्ट्री छ भनेपछि सिधै डाइरेक्टली कस्ट अफ सेल्समा जान्छ, पर्चेस पनि छ भनेपछि कस्ट अफ सेल्समा जान्छ, माइनस पो हामीले क्लोजिङ इन्भेन्ट्री गर्छौँ नि त। सो त्यो कुरा हो। सो रिसिभेबल्स कुनै पनि पैसा लिनुपर्ने बाँकी छ रिसिभेबल्स भनेपछि decrease in allowance, debt recovery. Okay, so decrease in allowance, यदि प्रोभिजन डिक्रिज भएको छ भने पक्कै हाम्रो प्रफिट बढ्छ, पैसा आउन लागेको छ होइन। सो डेप्ट रिकभरी भइहाल्यो। So irrecoverable debt write off increase in allowance है। इरिकभरेबल डेप्ट राइट अफ भनेको तपाईँको राइट अफ गरिदिन्छौँ, कुनै पनि त्यस्तो इरिकभरेबल डेप्ट छ, ब्याड डेप्टहरू छ भनेपछि राइट अफ गरिदिन्छौँ है। सो एक्रुअल्स एन्ड प्रिपेमेन्टको कुरा गरौँ है। क्लोजिङ प्रिपेमेन्ट अक्रुड इन्कम भइहाल्यो होइन। एक्रुअल्स एन्ड प्रिपेमेन्ट, एक्रुअल्स र प्रिपेमेन्ट अघि पनि मैले डिस्कसन गरेको थिएँ। तपाईँको प्रिपेमेन्ट भनेको क्लोजिङ छ, अक्रुड इन्कम छ भनेपछि क्लोजिङ एक्रुअल्स डेफर्ड इन्कम भइहाल्यो। ओके, सो क्लोजिङ प्रिपेमेन्ट छ भनेपछि तपाईँको के भइहाल्छ त, यो तपाईँको ब्यालेन्स सिटमा जान्छ क्लोजिङ प्रिपेमेन्ट छ भनेपछि। अक्रुड इन्कम छ भनेपछि यो पनि हाम्रो के भइहाल्छ त, प्रफिट बढाउने हो नि त। यसले त क्लोजिङ प्रिपेमेन्टले पनि प्रफिट बढाउने हो, अक्रुड इन्कमले पनि प्रफिट बढाउने हो नि त। किनकि प्रिपेमेन्ट भनेको काम गराएको छैन, पैसा दिइसकेको छ, एसेट्स हो। र तपाईँको अक्रुड इन्कम भनेको काम गरिसकेको छ, पैसा लिएको छैन, सो त्यो पनि प्रफिट हो, बढाउँछ त्यो profit. Okay, non current assets profit on disposable, कुनै पनि नन करेन्ट एसेट्स छ भनेपछि प्रफिट अन डिस्पोजेबल छ भनेपछि होइन, डिस्पोज गर्दाखेरि तपाईँले प्रफिट कमाउनु भएको छ भनेपछि त्यसले तपाईँको ओभरअल इन्क्रिज इन प्रफिट गर्छ। त्यसपछि यता depreciation charge, loss on disposable इम्पेयरमेन्टहरू भनेको तपाईँको प्रफिटलाई घटाइदिन्छ, त्यति कुरा हो। इरर छ भनेपछि correction that reduces expenses or increases income, कुनै पनि एक्सपेन्सेस घटाउन या इन्कम बढाउन त्यसरी देखाउनु छ भनेपछि त्यो इरर भइहाल्यो। सो त्यही भएर correction that increase expenses or Reduce income. Okay, त्यसपछि reclassification, no effect on profit, both entries are profit and loss account same है। So statement of adjustment to profit and profit standard format के हो त? ड्राफ्ट प्रफिट भन्ने हैन पर इनिसियल ट्रायल ब्यालेन्स, त्यसपछि तपाईको closing inventory, decrease in allowance for receivables, add closing prepayment, add profit on disposable, less irrecoverable debts, less increase in allowance, less closing accruals, less depreciation for years हैन, त्यसपछि less loss on disposable, so revise profit तपाईको आइहाल्छ। त्यति हो कुरा भनेको। सो बाँकी यो लास्टतिर हेरौँ। कहाँ कहाँ तपाईको मिस्टेक हुन सक्छ। कन्सेप्टहरू भनेको त्यति नै हो, हामीले एकदमै डिटेलमा रिभिजन गरेको छौँ। सो त्यो कन्सेप्टहरू सबै बुझ्नुभयो, रिभिजन भयो? ओके, एकदम सर्ट सर्टमा छ यहाँ हैन। सो ठ्याक्क रिभिजनको लागि मात्र बनाएको हो हैन, त्यो मैले सुरुमै भनेको थिएँ। अब तपाईहरुले त गरिसक्नु भएको छ, जो इन केस कहिले अब हेरिराख्नु भएको छ, जो रिभिजनको लागि मात्र आउनु भएको छ, सो उहाँहरूको लागि हैन हामीले एकदमै डिटेलमा क्लासमा गरेको छौँ। रिभिजन भनेको एकचोटि पक्कै तपाईहरुले पढिसक्नुभयो होला, त्यसपछि बल्ल रिभिजनमा आउनु भएको होला हैन। सो हामीले त्यही एक्सपेक्ट गरेर पढाउँछौँ है। ओके, र अब केही दिन मात्रै बाँकी छ। सो यदि जो रिभिजनको लागि मात्र जोइन गर्नु भएको छ है, सो उहाँहरूले सर फुल क्लासको एक्सेस केही दिनको लागि दिइदिनुहोस् भनेर भन्नुभयो भने हामीले फुल क्लासको एक्सेस पनि दिइदिन्छौँ तपाईँलाई। ओके, अब केही दिन बाँकी छ, तपाईँहरूले जसरी हेल्प हुन सक्छ तपाईँहरूलाई हामीले हेल्प गर्छौँ है। ओके, पेमेन्ट रिभिजन क्लासको लागि मात्र गरे पनि फुल क्लासको एक्सेस चाहिएको छ भनेपछि केही दिन छ, तपाईँहरूले लिन पाउनुहुन्छ, म्यासेज गर्नुहोला, पाइहाल्नुहुन्छ। ओके है, सो इक्जामको ट्र्याप 7 एक्सेस इक्जामिनर टिप्स र तपाईँको केही बुझ्ने कुराहरू यहाँ हेर्नु है। Chapter 5 common mistakes and exam trap के के हुन सक्छ त? Carrying forward income expenses balance है, income, sales, rental incomes and expenses, purchase, wages, rent accounts are never carry forward. अघि हामीले डिस्कसन गरेको with a balance BD. Okay, expenses र इन्कम भनेको तपाईँको क्यारी फरवर्ड हुँदैन, बन्द हुन्छ, तपाईँको प्रफिट एन्ड लस अकाउन्टमा सिफ्ट हुन्छ त्यो। ओके, सो त्यो कुरा हो। के के क्यारी फरवर्ड हुन्छ त? एसेट्स हुन्छ क्यारी फरवर्ड, लाइबिलिटिज हुन्छ, क्यापिटल हुन्छ, त्यति हो क्यारी फरवर्ड हुने भनेको है। So they are clear to zero to transfer to profit and loss account at year end. If you write balance BD on the sales account, you have made an error of principle, automatic mark deduction. Okay, mark deduction भइहाल्छ तपाईँको। त्यसपछि bank overdraft in the wrong place. यहाँ हेर्नुहोस्, bank overdraft is a credit balance in the cash at bank ledger account and a credit in the trial balance. Okay, so त्यही भएर तपाईँको in the statement of financial position it appears under current liabilities, not as a negative current. जस्तै नेट ब्यालेन्स हामीले देखाउँछौँ भनेर भन्छ नि, होइन है। So not as a negative current assets. So students who write 800 माइनसमा next to cash at bank, so in the statement of financial position are wrong. Write it as bank overdraft 800 under current liabilities है। हामीले नेट अफ नगर्ने, ब्याङ्क ओभरड्राफ्ट छ भनेपछि त्यसलाई छुट्टै लायबिलिटिजमा देखाउने र यता क्यासमा छुट्टै तपाईँको डेबिटमा देखाउने, एसेट्समा देखाउने। ओके, सो त्यो कुरा नेट अफ नगर्ने। त्यसपछि कतिजना कन्फ्युजन हुन्छ त्यसमा है, जब ब्याङ्कबाटै ओभरड्राफ्ट छ र जस्तै यो कति बेला आउँछ तपाईँको ब्याङ्कको ब्यालेन्स पनि दिएको हुन्छ र ब्याङ्कको ओभरड्राफ्ट पनि दिएको हुन्छ। सो त्यही भएर कतिजनाले घटाइदिन्छ नेट ब्यालेन्स देखाउनु, होइन, त्यो नगर्ने। Getting the profit loss transfer direction wrong है। So profit is equal to credit balance in profit and loss account, transfer debit profit and loss account to credit capital है। ओके, सो तपाईँको लस छ भनेपछि debit balance in profit and loss account, so transfer credit profit and loss account to debit capital भइहाल्यो। So most student get confused on the loss. Remember, a loss reduces capital as your debit capital reduces. So the matching credit clears the profit and loss account. Okay, so त्यो कुरा। त्यसपछि forgetting drawing in the capital account. Drawing reduces capital. The capital accounts equation is closing capital is equal to opening capital plus profit minus drawing. Capital account लाई drawing ले घटाउँछ नि त, सो त्यही भएर माइनस गर्नुपर्ने हुन्छ। सो क्लोजिङ क्यापिटल भनेको तपाईँको opening capital plus profit minus drawing भइहाल्यो। So every mark scheme checks for drawing. So student often forgets to deduct drawing, specially when drawing are given monthly. So remember to multiply by 12. यदि कुनै पनि ड्रइङ तपाईँको मन्थली दिएको छ भनेपछि त्यो मन्थलीवाला ड्रइङ नघटाउने, त्यहाँ क्वेसनमा दिएको हुन्छ। सो मन्थली छ भनेपछि इन्टु 12 गरेर बल्ल पुरै ड्रइङ घटाउने, यदि फाइनेन्सियल पोजिसन तपाईँले बनाइराख्नु भएको छ भनेपछि। ओके, सो त्यो कुरा हो, स्टेटमेन्ट अफ फाइनेन्सियल पोजिसन बनाइराख्नु भएको छ भने। त्यसपछि cash sales versus credit sales in receivables payables. Cash sales do not pass through trade receivables है, किनकि ट्रेड रिसिभेबल्समा थोरै आउँछ क्यास सेल्स भनेको, त्यो त डाइरेक्टली सेल्समा गइहाल्छ त्यो होइन, र यता क्यास आइहाल्छ। So only credit sales create receivable. So debit bank account debit to credit sales account. So receivables account untouch भइहाल्छ। क्यास सेल्स गरेछ भनेपछि सिधै के हुन्छ, cash or bank account debit to sales account हुन्छ। सो त्यही भएर सेल्स एकाउन्ट भनेको untouch. Similarly, cash purchase do not affect trade payables. So a very common 2 marks trap where student include cash sales in the receivable T account. Okay, cash sales भनेको रिसिभेबल्समा हामीले राख्दैनौँ, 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 त्यो सिधै डाइरेक्टली गइहाल्छ। ओके, सो त्यसमा मिस्टेक हुनसक्छ। सो त्यसपछि भ्याटको कुरा यो गर्दाखेरि using 13% on gross instead of 13 divide by 113. So extract VAT from a gross VAT inclusive amount multiply by 13 divide by 113, not 13%. Okay, जस्तै ग्रस अमाउन्ट छ भनेपछि भ्याट तिरेर आएको छ भनेपछि मानौ 1 लाखकै अमाउन्ट छ भनेपछि यहाँबाट भ्याट निकाल्नु छ भनेपछि इन्टु 13 डिभाइड बाई 113 गर्छौँ, किनकि यसमा भ्याट इन्क्लुडेड छ, हो इन्क्लुसिभ अफ भ्याट छ। सो त्यही भएर डिभाइड बाई 113 गऱ्यो भने 1%, इन्टु 13 गऱ्यो भने 13% आउँछ त्यसरी है। So to get net from gross multiply by 100 divide by 113. This is the tested amount every session. 7 number, drawing in kind, direction of the journal है। काइन्डमा ड्रइङ दिएको छ भनेपछि when the owners takes goods for own use, drawing account debit to purchase account भइहाल्छ, reduces purchase not sales. पर्चेजलाई reduce गर्छ, सेल्सलाई रिड्युस गर्दैन है। So students incorrectly write debit drawing to credit sales भइहाल्छ। गुड्स यसको रिलेटेड एउटा क्वेसन पनि छ। सो त्यही भएर goods takens are remove from cost, reducing the purchase figure is correct. Okay, त्यसपछि च्याप्टर 11 को कमन मिस्टेक्स एन्ड एक्जाम ट्र्यापहरू। So wrong direction for closing inventory journals. Closing inventory debit inventory closing, credit cost of sales है। यहाँ हेर्नुहोस्, क्लोजिङ इन्भेन्ट्री छ भनेपछि डेबिट इन्भेन्ट्री क्लोजिङ, सो त्यसपछि credit cost of sales students. यहाँ हेर्नुहोस् के हुन्छ, मैले अघि पनि डिस्कसन गरेको, हामीले कुनै क्लोजिङ इन्भेन्ट्री छ भनेपछि त्यो कस्ट अफ गुड्सलाई क्रेडिट साइडमा पठाउँछ त्यसले, किनकि आफै डेबिट साइडमा बस्छ। सो त्यही भएर है। सो तपाईँको डेबिट इन्भेन्ट्रिज होइन, क्लोजिङ इन्भेन्ट्रिज र क्रेडिटमा cost of sales. So student reverse this credit inventories creates a liability wrong है। सो क्रेडिट इन्भेन्ट्रीले तपाईँको लायबिलिटी क्रिएट गर्दैन, त्यो हाम्रो लागि एसेट्स हुन्छ, डेबिट हुन्छ। सो त्यो कुरा हो। So debit creates an asset, so this the credit reduces cost of sales, unsold goods are not a cost of the period है। सो जुन गुड्स तपाईँको अनसोल्ड छ त्यो तपाईँको कस्ट अफ सेल्समा जाँदैन। सो त्यो कुरा हो। So applying net resale value, net realizable value rules in aggregate, not items by item है। सो आइटम बाई आइटम हामीले गर्नुपर्ने हुन्छ भन्नाले तपाईँको जुन कम छ, जस्तै पाँचवटाको चेक गर्नु छ, पाँचवटा सामान छ, एउटाको नेट रियलाइजेबल भ्यालु 1000 छ, त्यसको कस्ट भनेको 1500 छ। अर्कोको नेट रियलाइजेबल भ्यालु भनेको 2000 छ, त्यसको कस्ट भनेको 1000 छ। सो टोटलमा गरेर कुन चाहिँ कम छ भनेर त्यसरी नहेर्ने, इन्डिभिजुअली हेर्ने है। इन्डिभिजुअली त्यसको नेट रियलाइजेबल भ्यालु कति छ, कस्ट कति छ, त्यसपछि त्यो इन्डिभिजुअल ल्याउने है। जुन कम छ त्यो नेट रियलाइजेबल भ्यालु या cost whichever is lower जुन छ त्यो ल्याउने, इन्डिभिजुअली हेर्ने, त्यो तरिका है। So applying net realizable value rules in aggregate, not items by item. So net realizable value must be applied to each items or line separately. You cannot average items that are above cost with items below cost. So each line must be assessed independently. Write down only those lines where net realizable value is less than cost. Okay. So allocation charges, allowance, sorry, allowance change direction here. So increase in allowance भनेको debit irrecoverable debt expenses. Increase in allowance छ भनेपछि हामीलाई लस भइरहेको छ, म अघि पनि भने लस भएको छ भनेपछि तपाईँको इरिकभरेबल डेप्ट एक्सपेन्सेस भनेको डेबिट साइडमा हुन्छ। प्रफिट भएको छ भने इरिकभरेबल डेप्ट एक्सपेन्सेस भनेको क्रेडिट साइडमा हुन्छ। ओके, सो इन्क्रिज इन अलाउन्स छ, तपाईँले एक्स्ट्रा लस भएको छ, एक्स्ट्रा लस एक्सपेक्ट गरिराख्नु भएको छ। So in irrecovered direct expenses account debit to तपाईँको अलाउन्स है, क्रेडिट साइडमा गइहाल्छ। So increase the expenses, reduces profit. Decrease in allowance छ भनेपछि तपाईँले प्रफिट भएको छ। सो इरिकर्ड डाइरेक्ट एक्सपेन्सेस भनेको क्रेडिट साइडमा गइहाल्छ। So allowance to irrecovered direct expenses है। So decrease the expenses, increase profit. So student confuses when directions and other debit the allowance when it should be increased. Okay, so forgetting the depreciation and disposable. Disposable को डेप्रिसिएसन हामीले नन करेन्ट एसेट्स वाला डिस्पोजेबल गर्दाखेरि चाहिँ डेप्रिसिएसन निकाल्न नभुल्ने। So when a disposable happens mid year and depreciation in the time of apportion, you must charge depreciation up to the date of disposable before calculating the disposable profit loss. Okay, profit loss calculate गर्न भन्दा पहिला तपाईँको यसमा डेप्रिसिएसन कति छ त्यो पनि तपाईँले घटाउनु पर्यो। So students often use the carrying amount at the start of the year without the mid year depreciation charges. Okay, so part exchange तपाईँको जस्तै forgetting to add cash to get full disposable proceeds, कुनै पनि पार्ट एक्सचेन्ज गरेको छ भनेपछि। So in a part exchange total disposable proceeds is equal to part exchange value plus cash receipt. So new assets cost is equal to part exchange value plus cash paid additionally. Okay, so त्यो कुरा हो। नयाँ एसेट्सको कस्ट भनेको कति हुन्छ त? कुनै पनि पार्ट एक्सचेन्ज गरेको छौँ र केही क्यास तिरेर तपाईँले लिनु भएको छ भनेपछि त्यो जुन पार्ट एक्सचेन्ज गर्नु भएको थियो नि त्यसको पनि त कस्ट जोड्नु पर्यो नि त तपाईँले नयाँ एसेट्समा। सो त्यो कुरा हो। So new assets cost is equal to part exchange value plus cost paid additionally, plus एक्स्ट्रामा कति कस्ट पे गरेको छौँ। ओके, सो त्यो कुरा हो। So student often records only cash payment and brought के अरे and forget the part exchange value as a component of the new assets cost. Okay, जुन तपाईँको एक्सचेन्ज गरिराख्नु भएको थियो, डिस्पोज अफ गर्नु भएको थियो, त्यसको चाहिँ जति प्रोसिड छ त्यो चाहिँ एड गर्नुपर्छ तपाईँले है। So deferred income versus accrued income confusion. So deferred income भनेको cash received in advance not yet earned liability हैन। डेफर्ड इन्कम भनेको अहिलेसम्म हामीले कमाएको छैन, पैसा आइसकेको छ। So debit income account debit to तपाईँको डेफर्ड इन्कम है। सो रिड्युसेस इन्कम भइहाल्छ। सो अक्रुड इन्कम भनेको income earned but not yet received. So त्यही भएर एसेट्स हो यो। So accrued income account debit to तपाईँको इन्कम भइहाल्यो। त्यसपछि confuse students debit credit, these are wrong way. So converting what should be a reduction into a increase. So error correction that doesn't clear the suspense account. Every correction journals must debit or credit. Every correction journals must debit or credit the suspense account. After all corrections, the suspense account balance must appear zero. है, कुनै पनि इरर छ, सो त्यसलाई करेक्ट गरेर सस्पेन्स एकाउन्ट भनेको जिरो ल्याउनु पर्छ, किनकि सस्पेन्स भनेको कुनै पनि अकाउन्ट होइन, त्यो कतै मिस्टेकले इररले गर्दाखेरि भएको हो। So if it doesn't, you are missed a correction of got an amount wrong. So always verify opening suspense balance plus adjustment debit, so minus adjustment credit is equal to nil भइहाल्छ। ओके, सो त्यो कुरा। सो इक्जामिनर टिप्सहरू छ, त्यो हेर्नु होला तपाईँले, कि म एकचोटि हेराइदिउँ। Okay, so always show your working, so check your trial balance, estimate the financial position balance होइन, एडजस्टमेन्ट जर्नल मस्ट ब्यालेन्स। त्यसपछि read carefully, so net or gross छ, so don't skip the narrations in journal होइन। तपाईँको बेसिकली चाहिँ हामीले क्लासमा कुरा गरेको छौँ त्यही राखिदिएको छु। So inventory always states with value you are using. So two columns layout for financial statement भइहाल्यो। सो त्यो हो कुरा भनेको। सो बाँकी यो च्याप्टरको क्वेसनहरू गर्नुहोस्। यो तपाईँको क्विक रिभिजन छ, झन् यो तल अझ क्विक रिभिजन छ, त्यो क्विक रिभिजनको पनि क्विक रिभिजन छ तल भनेको होइन, एउटा दुईवटा पेजमा छ। सो त्यो तपाईँले हेर्न सकिहाल्नुहुन्छ। ओके।